पार गर्दै मेन्दोला फोले अविरत रूपमा यो बिन्दुसम्म कसरी आइपुग्यो भन्ने विषयमा यहाँ समग्रमा चर्चा प्रष्टीकरण भइसकेको छ। म थोरैमा आफ्नो भनाइ टुङ्ग्याउने कोसिस गर्छु। जब मैले मेन्दोला फोले पोडकास्ट सुने, सुनिल लामाजीसँग पुरानो चिनजान, पुरानो मित्रता नै हो। नेपाल टेलिभिजनदेखि उहाँको मेन्दोला फोले नियमित रूपमा म सहकार्यमा छु, सम्पर्कमा छु। नेपाल टेलिभिजनमा उहाँले जुन कन्ट्रिब्युसन गर्नुभएको थियो मेन्दोला फोले तामाङ भाषाको कार्यक्रम चलाएर, त्यसको कहीँ न कहीँ कतैबाट चाहिँ एउटा सम्मान गर्नुपर्छ, रिकग्नाइज हुनुपर्छ समुदायको तर्फबाट र उहाँहरूलाई एउटा प्रेरणा दिनुपर्छ भनेर मैले छारगुङमा मासिक पत्रिका चल्दै गर्दाखेरि पनि एउटा वर्षमा छारगुङमा पत्रकारिता पुरस्कार भनेर हरेक वर्ष दिइने पुरस्कार मेन्दोला फोले सिङ्गो कार्यक्रमलाई नै प्रदान गरेको थिएँ। त्यसपछि अहिले पोडकास्टको रूपमा जसरी यो अगाडि बढेको छ, यस्तै समाजका विभिन्न व्यक्तित्वहरूसँगको भलाकुसारीलाई प्रस्तुत गर्दै आइरहेको छ। मैले सुन्दै गएँ, धेरै विद्वानहरूको, धेरै व्यक्तित्वहरूको विचार, दृष्टिकोण, दुःख सुख, जीवनको यात्रा, कथाहरू, व्यथाहरू सुन्दै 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 गएपछि मलाई साँच्चीकै भन्ने हो भने असाध्यै नै उहाँको विचार, दृष्टिकोण, भावना लोभ लाग्यो। मैले धेरै ठाउँमा जोड्ने गरेको छु। हामीले के भन्दै आएका छौँ भने हाम्रो इतिहास मेटिए, हामीलाई दमन गरियो, हामीलाई उत्पीडनमा पारियो, हाम्रो कथाहरू सखा पारे विगतमा भनेर हामी अहिलेसम्म पनि कतिपय विषय प्रसङ्गमा हामी धारे हात लगाएर सत्तो सराउ गरिरहेका छौँ। तर आजको मितिसम्म आउँदाखेरि यो समाजमा, यो देशमा, यो राज्यमा, यो भूमिमा हामीले के गरेका छौँ भन्ने कुरालाई अभिलेखीकरण गर्ने काममा चाहिँ हाम्रो ध्यान कति गएको छ। हाम्रो इतिहासहरू ढल्दैछन्, हाम्रो विचारहरू मर्दैछन्। एउटा पुस्ता सक्यो, एउटा इतिहास, एउटा ज्ञान, एउटा सिँगै सभ्यताको अन्त भयो। त्यो क्रम जारी छ। समाजमा यति धेरै कामहरू भइरहेको छ, त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने काममा चाहिँ हाम्रो ध्यान पुग्न सकेको छैन, मलाई त्यस्तो आभास हुन्छ। मेन्दोला फोलेमा व्यक्त गरेका ती विचारहरू पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि होइन, यसलाई चाहिँ अब अडियो भिडियो रूपमा मात्र नभएर यसलाई एउटा दस्तावेजको रूपमा पनि ल्याउनुपर्छ भन्ने मलाई लाग्यो।